इन्टरनेसनल कम्पनीलाई दिएको हो नि त, त्यो सुरक्षित छ भन्ने म मान्दिनँ।
फर्म भर्ने तरिका पनि एकदमै झन्झटिलो छ।
त्यसको दुरुपयोग राज्यले हुन दिँदैन, सरकारले दुरुपयोग हुन दिँदैन।
सरकारले चुस्त र सहज रूपमा सेवा प्रवाहको नारा फलाके पनि नागरिकले सरकारी सेवा लिन सहज छैन, अत्यन्तै झमेला छ। राष्ट्रिय परिचय पत्र बनाउन पनि नागरिकले उत्तिकै झमेला बेहोर्नुपर्छ। नेसनल आइडी कार्ड बनाउन जति झन्झट छ, यसको समग्र सरकारी तयारी र प्राविधिक पाटो उति नै विवादित पनि छ। राष्ट्रिय परिचय पत्र छपाईका लागि सन् 2013 अप्रिलमा ग्लोबल टेन्डर आह्वान हुँदा 6वटा कम्पनीले चासो देखाए। तीमध्ये फ्रान्स र हल्यान्डका एक एक कम्पनी सर्टलिस्टमा परे। तर सूचीमा नपरेका अन्य कम्पनीले प्रक्रिया नै पारदर्शी नभएको भन्दै अख्तियार, राष्ट्रिय सतर्कता केन्द्र तथा संसदको सार्वजनिक लेखा समितिमा उजुरी दिएपछि विवाद बढ्यो। छानबिनपछि 2073 सालमा 48,78,005 डलरमा फ्रान्सेली कम्पनी मार्फो अर्थात् आइडिमियालाई प्राविधिक प्रणाली स्थापना गर्न र केही कार्ड छाप्न जिम्मा दिइयो। आइडिमियाले छापेको राष्ट्रिय परिचय पत्र नै 2075 मङ्सिर 3 गते पाँच थरमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाले 101 वर्षीय ज्येष्ठ नागरिक भगवती देवी भण्डारीलाई प्रदान गरी राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेका थिए। सरकारले आइडिमियालाई नै 2076 सालमा पनि 97 करोडको ठेक्का दियो। तर सार्वजनिक खरिद कानुनमा भएको प्रावधान दुरुपयोग गर्दै बिना प्रतिस्पर्धा ठेक्का दिएको भन्दै फेरि विवाद भयो। त्यति बेला प्रति घण्टा 500 थान कार्ड छाप्ने उपकरणलाई प्रति घण्टा 1000 कार्ड छाप्ने गरी स्तरोन्नति गर्ने र 36 महिनाभित्र सबै काम गरिसक्ने गरी सम्झौता भयो। बाहिरबाट बनाएर प्रयोगमा ल्याउनु पर्ने सफ्टवेयरका लागि 65,58,905 युरो अर्थात् करिब 83 करोड रुपियाँ र नेपालमा बनाइने पूर्वाधारका लागि 13,61,77,105 रुपियाँ गरी करिब 97 करोडमा आइडिमियासँग नेसनल आइडी कार्डका लागि ठेक्का सम्झौता गरिएको थियो। यही कार्यक्रमका लागि अहिलेसम्म 7 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ। तर आधा नेपालीले समेत राष्ट्रिय परिचय पत्र पाउन सकेका छैनन्।